हो, त्यो मैले बिर्सिएको छैन। त्यसका लागि म सबैको सम्मान गर्न, आदर गर्न हरदम तयार हुनेछु। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। कहीँ कतै भन्न त अघि एकजना साथीले भन्नुभयो, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन थाहा छैन मलाई, व्यवहारका कुरा गर्नुभयो। व्यवहार भन्ने कुरा कस्तो हुन्छ भने सबैले ब्यावहारीक बन्न र ब्यावहारिकता राख्न तयार हुनुपर्छ, हैन? त्यसका लागि म सधैँभरि तयार छु, सहज छु। यो विश्वास म तपाईँहरूलाई फेरि पुनः दिलाउन चाहन्छु। दोस्रो कुरा, म बलवाजीतिर गएँ। जङ्गलघाटको फेरि त मैले उद्घाटन गरेँ, 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। योपालि वित्तीय हस्तान्तरण गरेको छु, काम छिटो होस् भनेर। र मैले त्यहाँको पालिकाको अध्यक्षलाई तपाईँले त्यो बजेट कार्यान्वयन गर्न सक्नु भएन भने राम्रो हुँदैन, अर्को व्यवस्था, वैकल्पिक व्यवस्था खोज्नुपर्छ भनेर मैले आफैले फोनमा कुरा गरिसकेको छु। दोस्रो कुरा। तेस्रो कुरा, सुदूरपश्चिमका गौरवका आयोजनाहरू मध्येको एउटा आयोजना चिसापानी जङ्गलघाट मातडी के यो बडीमालिका जो आयोजना छ, त्यसमा जङ्गलघाटदेखि माथिको एरियामा सबभन्दा बढी बजेट परेको छ। कहाँ पर्यो कहाँ परेन, कहाँ भने कहाँ भनेन भन्ने छोडिदिनुहोस्, सुदूरपश्चिमकै सबभन्दा बढी बजेट परेको छ। म त्यसको तपाईँलाई डाटा दिन्छु। त्यसमा सङ्घको पनि बजेट आएको छ, हैन? यस्तै धेरै कुराहरू छन्। मैले मेरो आदरणीय मित्रलाई स्मरण गराउन चाहेँ र जहाँसम्म केही कुराहरूमा साथीहरूका सम्बोधन गर्ने कुरामा कहीँ चुक्यो होला, कमी कमजोरी भयो होला, त्यसलाई पनि म अन्यथा लिँदैन। भोलि प्रायोरिटीमा राख्ने कुरा, सम्मान गर्ने कुरा, सम्बोधन गर्ने कुरामा भोलिका दिनमा अगाडि बढौँला। अब रह्यो अब सुदूरपश्चिमका बारेमा कमल शाहले के गर्यो गरेन, मुख्यमन्त्री आदि इत्यादिका सन्दर्भमा जति पनि कुरा आएका छन्, अलिअलि प्रश्न भएर होला, बुझेर होला, हाम्रो सचिवजीले प्रकाश पारिसक्नु भएको छ। त्यही पेरिफेरीमा रहेर एउटा कुरा गर्न चाहन्छु म। आज जो नीति सुदूरपश्चिम प्रदेश सरकारले अगाडि बढाएको छ, हरेक सार्वजनिक क्षेत्रमा, ठाउँमा, हरेक बहसमा छाती ठोकेर बहस गर्ने हिम्मत राख्दछ। यो तपाईँहरूको प्रेरणा हो। म लिपिबद्ध तरिकाले प्रदेशको विकासका लागि, प्रदेशको समृद्धिका लागि, प्रदेशको सुशासनका लागि, करप्सन कन्ट्रोलका लागि लिपिबद्ध ढङ्गले बहस गर्न सक्छु म। त्यो साहस छ मसँग। मैले त्यो ग्राउन्ड तयार गरेको छु। यहाँ कसैले के लेख्यो, के भन्यो, के टिका टिप्पणी गर्यो, म त्यता जान चाहँदैन। त्यतापट्टि म दिमागै लगाउँदैन। हो, तपाईँहरूको साख, तपाईँहरूको इज्जत, तपाईँहरूको मर्यादा जोगाउने मेरो दायित्व र कर्तव्य हो, त्यसप्रति म सचेत छु। त्यस कारणले मेरो सबै साथीहरूलाई निवेदन छ, हिजो पनि मैले भनेको थिएँ, बुझ्नु भएको छैन भने ए दाइ तपाईँले के के गर्नुभयो त, के के सुधार गर्नुभयो त, आएर मसँग क्वेसन गर्नुहोस्, म जवाफ दिन्छु। यदि होइन, सामाजिक सञ्जालमा, मिडियामा, विभिन्न कार्यक्रममा आएका मेरा अभिव्यक्तिहरूलाई आधार मान्नुहोस्। त्यो होइन, विभिन्न यो सार्वजनिक गरेका भनाइहरूलाई आधार मान्नुहोस् र त्यसमा दुविधा छ भने क्वेसन गर्नुहोस्, त्यो जवाफ दिन म तयार छु र तपाईँलाई क्लियर गर्न तयार छु। धेरै के लागे हुनसक्छ, यो फेरि अहिलेदेखि होइन, उहिलेदेखि चलिआएको छ।
यो नेतृत्वलाई, नेतालाई, अब जिम्मेवारी वहन गरेका व्यक्तिलाई क्वेसन गर्नु, भन्नु, अपेक्षा गर्नु स्वाभाविक कुरा हो। यसलाई म फेरि अन्यथा पनि मान्दिनँ, गर्नु पनि पर्छ। तपाईँहरूले घचघच्याउनु भएन, मलाई चिमट्नु भएन, तपाईँले मलाई सजग गराउनु भएन भने म बहिरो पनि हुन सक्छु, म निष्प्रभावी पनि हुन सक्छु, म निष्क्रिय पनि हुन सक्छु। त्यसकारण तपाईँहरूको जिम्मेवारी दुइटै छ। सकारात्मक रूपले पनि मलाई प्रेरणा दिने, नकारात्मक रूपले पनि मलाई प्रेरणा दिने, तर मलाई प्रेरणा प्राप्त हुनु पर्यो, मलाई ऊर्जा प्राप्त हुनु पर्यो। त्यो म ग्रहण गर्न तयार छु, त्यो चाहन्छु म सधैँभरि सबै नेपाली कांग्रेसका साथीहरूसँग। यो निवेदन मैले तपाईँहरूलाई गरेँ। अब जहाँसम्म यो प्रदेशको बजेटका कुराहरूमा छ, म धेरै भन्दिनँ, तपाईँहरू आफैले बोल्नुभएको छ। अघि क्याम्पसको पनि कुरा आयो। पोहोर सालको क्याम्पसको बजेट फ्रिज हुँदै गर्दा फ्रिज भएछ। मैले कुन ठाउँमा क्याम्पसको चिफ र अध्यक्षलाई भेटाएर सोधेँ, भाइ त्यो बजेट के भयो भनेर सोधेँ। मैले सोधेँ, होइन दाइ त्यो बजेट त कार्यान्वयन नहुने भयो भन्नु उहाँहरूले। अनि तपाईँले अहिलेसम्म मलाई किन नभने भन्नु, तपाईँले मलाई भन्नु पर्थेन भने मैले त्यो अध्यक्षलाई पनि भने मैले। भनेपछि कतिपय कार्यक्रमहरूमा त्यहाँ भएका जिम्मेवार मान्छे सक्रिय भएनन् भने कार्यान्वयनमा जाँदैन। यो दुविधामा नपर्नु होला तपाईँहरू, कार्यान्वयनमा जाँदैन। बजेट विनियोजन भइसकेपछि त्यसलाई कार्यान्वयन लैजाने सन्दर्भमा पनि हाम्रो चिन्ता, हाम्रो चासो निरन्तर रहिराख्नुपर्छ। त्यो म तपाईँहरूसँग चाहन्छु। केही देखिने ठुला आयोजनाका बारेमा सरकार आफै इन्भल्भ भए आउँछ, लागे आउँछ, रात दिनै खटेको हुन्छ होइन। त्यसका विभिन्न उपायहरू, प्रक्रियागतका कुराहरू, धेरै कुराहरू छन् जसलाई हामीले मिलाउनु पर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ, सबै चिज हुन्छ। त्यसरी नै अगाडि जान्छ। अब बजेटकै बारेमा भनौँ, यो अघिल्लो चोटि दीर्घ सोडारीजीले ल्याएको रेड बुकमा केही योजना यही प्रदेशका काङ्ग्रेसकै साथीहरूले एकदम हाइलाइट गरेर लेख्नुभयो, एकदम हाइलाइट गरेर लेख्नुभयो। त्यसमा मेरो भन्नु केही छैन, राम्रो हो, आएको कुरालाई आयो भन्नुपर्छ, सक्नुपर्छ हामीले, त्यो त ठिक हो एकदम। त्यसपछि फेरि यो बजेट पुनर्लेखन गर्ने, पुनर्मार्जन गर्ने कुरा गरिसकेपछि होइन त्यही पहिलाको बजेट ठिक थियो भन्ने पनि लेख्नुभयो, त्यसलाई चलाउनु हुँदैन भन्ने पनि लेख्नुभयो। तर जब रातो किताब निस्क्यो, अहिले तपाईँहरूले भनेकै जस्तो बजेट आयो, उहाँले के भन्नुभयो, बजेट आएर मात्र के हुन्छ, कार्यान्वयन हेर्नुपर्छ भन्नुभयो। बजेट आएको भोलिपल्ट भन्नु, मैले मानसिकता, हाम्रो मानसिकता, हाम्रो सोचाइ, हाम्रो नकारात्मक दृष्टिकोणले हामीलाई कहाँ पुर्याउँदैछ, यो बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, अनि अहिले त कार्यान्वयनको चरणमा बजेट गएकै छैन। कार्यान्वयनको चरणमा जो म अर्को पनि तपाईँलाई भन्छु, मैले भन्नै पऱ्यो आज, जो व्यक्तिले त्यो भन्नुभयो नि, भोलि कार्यान्वयनमा केही न केही ल्याप्सेसहरू खोजेर यो कार्यान्वयनको प्रक्रिया पनि पारदर्शी भएन, राम्रो भएन, गर्न सकेन भनेर आउँछ, त्यही लेखाइ आउँछ फेरि। त्यसैले यस्ता कुराहरू पछाडि हामी लागेर साध्य पनि हुँदैन। नकारात्मक सोचाइबाट अलिक मुक्त भएर सकारात्मक सोचाइतिर हामी सबै साथीभाइहरू लागौँ। म यो सबैलाई निवेदन गर्न चाहन्छु, मेरो अनुरोध पनि छ सबै साथीहरूलाई। कुरा म सहन पचाउन तयार छु, तपाईँहरूको गाली पनि पचाउन तयार छु, तपाईँको भनाइ पनि सहन म तयार, सबै चिज तयार छु।
तर मेरो एउटै कुरा हुन्छ, यो सबै गर्दाखेरि पनि मसँग बसेर गरिदिनुहोस्, मेरो निकटमा आएर गरिदिनुहोस्, मसँग जोडिएर गरिदिनुहोस्, मेरो आग्रह त्यति मात्रै छ। मैले सन्देशै दिन चाहेको हो सबै साथीभाइहरूलाई। र सङ्गठनभित्र धेरै कुराहरू छन्। अब भोलि फेरि सम्मेलनहरूमा ती चर्चा परिचर्चा होलान्, छलफल गरौँला। यो उतार चढाव राजनीतिभित्रको, सङ्गठनभित्रको यो भइरहेको छ हैन। तर एउटै कुरा के हुन्छ भने हामीले हाम्रो साख, हामीले आफ्नो साख जोगाउन सकेनौँ भने त्यो मान्छे राजनीतिमा उम्बिन सक्दैन। म आज फेरि तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, मेरो कङ्ग्रेसको हिस्ट्री, मेरो कङ्ग्रेसको सिद्धान्त, मुलुकको व्यवस्था, संविधान, आन्दोलन आदि इत्यादि कुराहरू सबै चिज छँदैछन्। तर त्योभन्दा फरक जनताका बिचमा जाँदै गर्दा, जनताको माझमा जाँदै गर्दा मेरो त्यहाँनिर नैतिक कुराहरू उठ्छ, मेरो जीवनका हरेक एक्टिभिटीहरूको जनताले मूल्याङ्कन गरेको हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसकाले हामीले हाम्रो साखलाई, व्यक्तिगत इमेजलाई सबै साथीहरूले जोगाउन जरुरी हुन्छ। त्यो यदि जोगिएन भने भएको चिज पनि भत्किन बेर लाग्दैन। यसमा सबै सचेत हुन जरुरी छ। हाम्रो बहस सङ्गठनभित्रको चल्ला, सिद्धान्तको बहस चल्ला, सङ्गठनका भित्रका गुट उपगुटका कुराहरू चल्लान्, सबै चिज चल्ला। अब यो जीवन्त पार्टी हो, फेरि यो मास बेस पार्टी पनि हो। यसका सीमित केही दायराहरू, घेराहरू हुँदाहुँदै पनि हामी लोकतन्त्रवादी, अलि प्रजातन्त्रवादी बढी भएका कारणले पनि अलि हामी ओपन पनि भइदिन्छौँ, अलि त्यो घेरा र दायरालाई हामीले क्रस पनि गरिदिन्छौँ। ती सबै कुरा मान्ने रहन्छ, हामी मानि नै आएका छौँ। त्यस कारणले हामीले यी सबै कुराहरू बुझेर अगाडि बढ्यौँ भने भोलिका दिनमा तपाईँ हामी सबै एकै थलोमा एकजुट भएर अगाडि बढ्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ। र अझ पनि मैले तपाईँहरूलाई निवेदन गरेँ, अन्तमा म धेरै लामो बोलिनँ। फेरि आज पनि कस्तो हुँदैछ भने मैले सभापतिजीलाई माइक दिने, म दौड्ने भयो। हिजो त्यहाँ भरतपुरे भने ठ्याक्कै त्यस्तै भयो, अहिले पनि ठ्याक्कै त्यस्तै हुँदैछ। त्यो पनि मिटिङको कारणले त्यस्तो भएको छ। त्यसैले मैले तपाईँहरूलाई निवेदन गरेँ, यो पार्टीलाई जोड्ने कुरा, एकताबद्ध बनाउने कुराका सन्दर्भमा मैले खेल्ने भूमिका म खेल्छु मेरो तर्फबाट। यसमा सबैको भविष्य छ, जोडिएको छ, त्यसलाई मैले मनन गरेको छु र हामी सबै त्यो प्रक्रियामा लागौँ भन्दै यो दसैँ, दीपावली, छठ, नेपाल संवतको पनि यहाँहरू सबैलाई म शुभकामना दिन।